म नजन्मिँदाखेरि चुनाव लड्नुभएकाहरू अहिले पनि आकाङ्क्षी हुनुहुन्छ।
आकाङ्क्षी हुनुहुन्छ, ठिक छ। अब त्यो
अब यो 30 वर्षमा नभएको कुरा उहाँहरूबाट चाहिँ के हुन्छ भनेर चाहिँ मेरो पुस्ताले चाहिँ मतदान गर्ने।
हो, एकदमै सही सही हजुर छैन।
तर एउटा कुरा के होइन भने उहाँले केही पनि गर्नु भएन भन्ने चाहिँ होइन है। फेरि
अब हामी जनताका घर घर गएर झुटा आश्वासन हामीले बाँड्दैनौँ, किनकि हामीले हिजो देखिएको भोगिएको सबै कुरा गरिएको, झुटा आश्वासनहरू हामीले बाँड्दैनौँ। हिजो हामीले नै स्थानीय निकायको निर्वाचन होस् या सङ्घ प्रदेशको निर्वाचन होस्, त्यसमा चाहिँ जुन लेखिएका थिए मैले यो गर्छु, म यदि मलाई जिताउनु भयो भने यो गर्छु भन्ने यावत कुराहरू थिए नि, त्यो कुनै कुराहरू लागू भयो त? भएन। एकपटक विश्वास गर्नुहोस्, यदि सफल हुन सकिएन, राम्रो गरेन भने फालिदिनुहोस्।
राजनीति गर्ने मान्छेहरूको नेताहरूको एउटा कुरा सुनिन्छ कि म जागिर गर्दिनँ, पेसा गर्दिनँ, व्यवसाय गर्दिनँ, म राजनीति गर्छु, शुद्ध समाजसेवा गर्छु भनेर चाहिँ एउटा बेरोजगारी पोलिटिसियनले चाहिँ बडो फुर्तीका साथ भनिरहेको हुन्छ कि म चाहिँ खुलेआम करप्सन गर्छु भन्ने कुरा।
एकदम हुन्छ। हो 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 हो, सही भन्नुभयो, एकदम राइट। 5 वर्ष एकपटकलाई सत्तामा पुर्याइदिनुहोस्, केन्द्रमा पुर्याइदिनुहोस् र हेर्नुहोस्। हेर्नुभयो त 36 वर्ष पुरानोलाई एकपटक त हेर्नुहोस्।
हो,
गरेन भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको दैलोमा फेरि फर्केर आउने छैन। म चाहिँ हिँड्ने नै छैन। ल मतमा माफी हामीले गर्न सकिएनौँ भनेर माफी माग्न आउला, तर मत माग्न आउँदैन।
माफी माग्न आउँछ, मत माग्न आउँदैन।
कुन अनुहार लिएर आउने त फेरि?
सागर भाइ, welcome to मेरो पडकास्ट।
धन्यवाद, धन्यवाद भाइ।
सागर भुसाल, राष्ट्रिय स्वतन्त्र पार्टी पर्वत जिल्लाको सचिव, एकदम युवा नेता हुनुहुन्छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी पर्वतमा कस्तो अवस्थामा छ, के के गर्दै हुनुहुन्छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पर्वतले गाउँ गाउँ पुगौँ भन्ने एउटा अभियान सुरु गरेको छ, जस अन्तर्गत हामीले चाहिँ पर्वत जिल्लाका 61 वडाहरूमा अनवरत पुगिरहेका छौँ र केही वडाहरूमा हाम्रो समिति गठन पनि भइसकेको छ। र केही समय अगाडि चाहिँ हामीले एउटा बृहत पार्टी प्रवेश तथा सम्बोधन कार्यक्रम भनेर वरिष्ठ अर्थविद डाक्टर स्वर्णिमा ओलीज्यूलाई, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिज्यू हुनुहुन्छ, प्लस वरिष्ठ अर्थविद भएको हुनाले उहाँलाई चाहिँ ल्याएर कुस्माको बान्द्रेबेडी चौरमा विशाल कार्यक्रमको आयोजना पनि गऱ्यौँ हामीले।
पार्टीको उपसभापति।
र त्यो कार्यक्रम यस्तो उत्साहजनक भइदियो, हेर्नुहोस्, त्यो एक हिसाबले यस्तो लाग्छ कि हामी आफैले पनि यो सोचिरहेका थिएनौँ कि यत्रो उत्साहजनक उपस्थिति होला, यत्रो मान्छेहरू खनिएला भनेर हामीले सोचेका पनि थिएनौँ। मलाई यस्तो लागिरहेको थियो हिजोको दिनमा सायद अब त्यो जुन हाम्रो चाहिँ नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर त्यही बान्द्रेबेडी चौरमा पर्वतमा चाहिँ बेनी पोखराबाट चाहिँ बेनी रेल पुर्याइदिन्छु, त्यो चाहिँ कुस्माको बाटो हुँदै नजाला र भनेर एउटा भनेको धेरै नै सुनिरहेको थिएँ, भाइरल पनि भएको थियो। सायद त्यही चौरमा पनि भरिभराउ मान्छे चाहिँ पुगिरहेका थिएनन्। तर हामीले अस्तिको कार्यक्रममा यति धेरै उत्साहजनक उपस्थिति होला भन्ने सोचेका थियौँ, मान्छे चाहिँ एकदम असोचनीय उपस्थित भयो। हामीले चाहिँ त्यति ठुलो पूर्व तयारी पनि थिएन हाम्रो, सामान्य 2 दिन प्रचार प्रसार गरेका थियौँ। त्यसमा आफै न हामीले चाहिँ कुनै भनौँ न एक हिसाबले अब राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो, यो पार्टीमा चाहिँ कसैसँग त्यो चन्दा अब पैसा रकमहरू त्यो चाहिँ अब स्वतःस्फूर्त मानौँ। सपोज अब तपाईँले चाहिँ ल म मेरो तर्फबाट 1000 रुपियाँ गर्छु, 1500 गर्छु भने त्यो खुसीको कुरा हो। त्योभन्दा अरू हामीले ल यसरी चाहियो यसो गरौँ भन्दैनौँ। हामी आफै 500 1000 चाहिँ जति उठाउँछौँ। त्यसरी नै गरेर सबैले जो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो एक साग कटाएर भए पनि, आफ्नो मेलो कटाएर भए पनि, बारीमा उत्पादन गरेको तरकारी बेचेर भए पनि, बारीमा लगाएका सुन्तलाहरू बेचेर भए पनि, घरमा पालेका कुखुरा बाख्रा बेचेर भए पनि पार्टीको लागि म मेरो तर्फबाट मैले चाहिँ मेरो घरमा चाहिँ महिनामा 2000 4000 मैले कमाउँछु भने बरु म 500 1000 पार्टीको लागि योगदान दिन तयार छु भन्दाखेरि मलाई एकदम गर्व लाग्छ। किनकि आज चाहिँ पर्वतका जनताहरू यसरी परिवर्तन हुनुहुन्छ होला जस्तो मलाई लागिरहेको थिएन पहिला। र अहिले यो 2 वर्षको अन्तरालमा जसरी हामी पर्वत जिल्लाको 61 वडाहरूमा गाउँ गाउँ पुगिरहेछौँ र सबैसँग बुझिरहेछौँ, त्यो बुझ्दाखेरि मलाई जनताहरू अब परिवर्तन भइसक्यो भन्ने आशा लागिरहेछ र देखिएको पनि छ, सुनिएको पनि छ।
हो, तपाईँहरूको त्यो अस्तिको बान्द्रेबेडी चौरको कुस्माको त्यो सभा चाहिँ एउटा चर्चाको विषय पनि बन्यो।
हजुर, हजुर
पछिल्लो समय चाहिँ के छ भन्दा यो राजनीतिमा म यो राजनीतिलाई जान्दादेखि नै, जति बेला जाने त्यति बेलादेखि नै नेता राजनीतिप्रतिको यो वितृष्णा बढ्दै गएको छ कि होइन।
हजुर, हो, एकदम हो,
अब अहिले चाहिँ कङ्ग्रेस एमालेहरूको कहीँ भेला छ भने सबैभन्दा पहिला चर्चा हुने विषय मासु भात
मासु भात हो हो हो,
होइन। रास्वपामा चाहिँ यो बिना पनि उत्साह देखियो, आए मान्छेहरू।
एकदमै हजुरले एकदम सही प्रश्न गर्नुभयो। अब मैले अगाडि नै हजुरलाई भने त्यसको टोटल खर्च पनि हामीले चाहिँ निकालेका छौँ। यति सामान्य खर्चमा हामीले कार्यक्रम गर्न सकिँदो रहेछ। त्यत्रो कार्यक्रम जो असोचनीय छ, असोचनीय कार्यक्रम हामीले चाहिँ तपाईँको त्यसमा त्यही साउन्ड सिस्टमलाई केही रकम बुझायौँ, अनि त्यो स्टेज बनाउनेलाई केही रकम बुझायौँ। अरू सामान्य झन्डाहरू पनि हामीले त्यति धेरै नै राखेनौँ। त्यो झन्डा पनि कति साथीहरूले हामीलाई ल म सहयोग गर्छु भन्नुभयो विदेशबाट आफै स्वतःस्फूर्त। हामीले कसैसँग ल विदेशतिर ल साथी यसो गरौँ कसैलाई भनेको होइनौँ। हामीले कार्यक्रम यो आयोजना छ भन्यौँ, उहाँहरूले चाहिँ म गर्छु, यसमा झन्डा म हाल्छु। कसैले चाहिँ कोही साथीले चाहिँ ल म पैँयूबाट बियादीबाट म एउटा बस हालिदिन्छु मेरो तर्फबाट भन्नुभयो। हामीले बस हालेको भनेको हामीले पेमेन्ट गरेर कसैलाई पनि कहीँबाट केही पनि ल्याएनौँ। तर विदेशबाट स्वतःस्फूर्त पार्टीप्रति चाहिँ सद्भाव माया राख्ने विदेशमा जो हुनुहुन्छ हाम्रो पर्वतबाट प्रवासमा उहाँहरूले चाहिँ केही साथीहरूले सहयोग गर्नुभयो र त्यसरी चाहिँ एक दुईवटा बसहरू आएका हुन्। बाँकी तपाईँको आफै उठाएर 100, 200, 500 आफै जो आउनुभयो उहाँले हामी बस हालिदिनुहोस्, हामी आफै भाडातिर जान्छौँ, त्यस्तो पनि देख्न पाइयो, सुन्न पाइयो। बडा गजब लाग्यो, बडा गजब लाग्यो।
कस्तो छ दाइ गाउँ गाउँमा चाहिँ मान्छेहरू भेट्न हिँड्दै गर्दाखेरि चाहिँ?
अहिले के छ भनेदेखि एकदमै सत्य र यथार्थ के छ भने हाम्रो पर्वत जिल्ला भनेको एक हिसाबले जिल्ला सुगम नै हो। तर मैले चाहिँ अझै पनि के भन्छु भने ग्रामीणै भन्छु। ग्रामीण भेगतिर जुन छ, हामी ग्रामीण भेगतिर हामी जाँदै गर्दा गाउँमा अझै पनि पुराना पार्टीहरूको दबदबा, पुराना पार्टीहरूले यत्रो राज गरेका होइन, मान्छेहरूको के छ भने विचार, ओहो अब त परिवर्तन हुनैपर्छ, सधैँ यिनै पुराना पार्टीहरूले यत्रो वर्ष हेरियो, अब यही पार्टीमा रहेर हुँदैन, तर बाबु हामी चाहिँ खुलेर लाग्न सक्दैनौँ, देखिन सक्दैनौँ, किनभने गाह्रो छ, यही छिमेकमा रहनुपर्छ, यहीँ मलामी जन्ती गर्नुपर्छ बाबु, देखिन सक्दैनौँ, तर भोट चाहिँ अवश्य पनि घन्टी लाग्यो भन्नुपर्छ।
हो।
यसमा चाहिँ एकदम म एकदमै खुसी पनि छु र म एकदम विश्वस्त पनि छु। फेरि कसैले चाहिँ एउटा हुन्छ नि मान्छेहरूलाई चाहिँ बनावटी देखावटी, तर त्यो उहाँहरूको अनुहारमा बिल्कुल कति पनि छैन। उहाँहरूको अनुहारमा जुन भावना झल्किरहेको छ त्यो भावना हेर्दाखेरि मलाई यस्तो लाग्यो कि उहाँहरू जे बोल्नुभएको छ सत्य बोल्नुभएको छ। कसैको फेरि सबै चाहिँ जति ठाउँमा पुग्यौँ सबैजनाले यसरी भन्नुभएको पनि होइन। फेरि कतिले के भन्नुहुन्छ भने कतिले हामीहरूलाई आरोप पनि लाउनुहुन्छ, तपाईँहरूको पार्टी पनि यस्तो भन्नुहुन्छ, अथवा तपाईँहरूको पार्टीले पनि केही गर्दैन सबै यस्तै पनि भन्नुहुन्छ केही मान्छेले। तर जहाँसम्म मलाई लाग्छ 90%, 80%, 90% जति हामी पुग्यौँ, फेरि हामी सबै ठाउँमा सबै घर त हामी कहाँ पुगेका छौँ र हाम्रो घर दैलो कार्यक्रम त होइन। जतिलाई भेट्यौँ, जतिसम्म पुग्यौँ तीमध्येको 80%को हाराहारीमा हामीहरूलाई आश्वासन दिनुभएको छ उहाँहरूले।
पर्वत जिल्ला चाहिँ अब यस्तो जिल्ला हो कि जस्तो तपाईँले भनेको एउटा ग्रामीण इलाका हो, विकासको हिसाबले चाहिँ अलिअलि सुगम भए तापनि त्यहाँ चाहिँ कस्तो बाध्यता हो भने यो गाउँ गाउँमा पुराना पार्टीहरूको दबदबा के छ भने हरेक ठाउँमा चाहिँ उनीहरू एउटा कुलोको समिति होस्, स्कुलको समिति होस्, बाटोको समिति होस्, त्यसमा पनि कुन पार्टीको मान्छे भनेर बनाउने प्रचलन होइन, त्यसैको आधारमा कार्यकर्ता संरक्षण, विकासलाई चाहिँ जनतासँग त्यो जनताको सुविधाका लागि होइन क्या, कार्यकर्ताको संरक्षणका लागि प्रयोग गरेको।
हो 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 पनि हो, एकदम हो, एकदम सही कुरा गर्नुभयो। यो विषय एकदमै मिठो कुरा गर्नुभयो। र म अहिले यो प्रसङ्गलाई फेरि मैले कसरी जोडेँ भने म हिजोको दिनमा फलेवासमा पनि एउटा यो कुरा उठाइहालेँ मैले होइन, ग्रिन फलेवास क्लिन फलेवास भन्ने एउटा जुन हाम्रो संस्थापक मेयर फलेवासको हुनुहुन्छ आदरणीय दाई पदमपाणी सर हो, उहाँ संस्थापक मेयर हुनुहुन्छ।
74को चुनाव पछाडि।
दाइले ल्याएको योजना थियो होला सायद यो ग्रिन फलेवास क्लिन फलेवास भन्ने। र यो अहिलेको चुनावपछि हामीले चाहिँ अहिलेका वर्तमान मेयर गङ्गाधर तिवारीमाथि पनि यो प्रश्न उठाएका थियौँ, यसलाई हटाउनुहोस्, यसमा चाहिँ कार्यकर्ताहरू पोस्ने पाल्ने चाहिँ कुनै पनि योजनाहरू छन् भने त्यसलाई हटाउनुहोस्, कृपया यो नगर्नुहोस् भनेका थियौँ। हजुरले एकदम सही भन्नुभयो। र अर्को कुरा मैले के देख्छु भने हिजोको त्यो दिन र अहिलेको दिनमा मैले फेरि धेरै फरक पाइसकेँ। किन कसरी फरक पाएँ भने गाउँमा मैले देखेको बुझेको, अब गाउँमा सायद हिजोको दिनमा कस्तो थियो भनेदेखि तपाईँ जे जस्तो भए पनि घरमा, गाउँमा, ग्रामीण इलाकामा ठिक छ, भैँसी पालिएको छ, कुखुरा पालिएको छ, बाख्रा पालिएको छ, खेतीपाती छ, सबै कुरा छ, तर आर्थिक अलिकति समस्या नै थियो।
हो।
जसको घरमा चाहिँ आयस्रोत हुने बाटो थिएन उहाँहरूलाई अलिकति गाह्रो नै थियो। कसैको घरमा चाहिँ प्रवासमा विदेशमा घरको कोही सदस्यहरू नभएको अथवा रोजगारीमा सरकारी नोकरी होस् या आफ्नो प्राइभेट नोकरी होस् यहाँ पनि नभएको, घरमा चाहिँ त्यति राम्रो आयस्रोत नभएको मान्छेहरूलाई एउटा चाहिँ पालिकाले, ओडाले, जिल्लाले, नेताहरूले एउटा भकारो छाप्ने पैसा दिन्छौँ, एउटा बाख्रा पाल्ने बाख्रा दिन्छौँ, अथवा कुनै पनि आएका योजनाहरू जुन आइरहेछन् त्यो चाहिँ तपाईँहरूलाई पारिदिन्छौँ भनेपछि प्रफुल्ल हुने चलन थियो। अहिले त्यस्तो छैन, त्यो छैन, बिल्कुलै छैन।
हो। त्यही मैले अगाडि भन्न खोजेको कुरा के पुराना पार्टीहरूले यसरी बनाएको छ, त्यो कार्यकर्ता यसरी चाहिँ त्यो संरचना जकडाएर राखेका छन् नि होइन।
हो, हो,
त्यसबाट चाहिँ हिजो मान्छेहरूलाई तपाईँले भने जस्तै सामान्य उसलाई घर जाने बाटो होस् होइन, उसलाई अथवा केही अनुदानका कुराहरू हुन्, उसलाई त एउटा जागिरको कुरा होस्, अब मान्छेले त्यो खोजेको छैन कि।
बिल्कुलै छैन। किन छैन भन्नुहुन्छ भने मैले यसलाई कसरी अध्ययन गरेँ भने अब उनीहरूले पनि अब तपाईँको मैले केही दिन अगाडि मलाई एउटा चाहिँ विरक्त लागेको थियो भने सामाजिक सञ्जालमै देखिरहेको थिएँ, विज्ञान विषयको शिक्षक जरुरी भनेर सायद कतापट्टि देखिरहेको थिएँ। महिनौदेखि त्यो विज्ञान विषयको शिक्षक खोजिरहेको एउटा स्याङ्जाको स्कुलले हो कि म्याग्दीको स्कुलले, म एक्ज्याक्टली चाहिँ ठ्याक्कै यो भन्ने मैले चाहिँ बिर्सिसकेँ, तर एक महिनासम्म त्यो सूचना प्रवाह गरिराख्नु भएको थियो शिक्षक नपाएर। अब तपाईँको अब हाम्रै गाउँमा, हाम्रै छिमेकमा, हाम्रै टोलमा, हाम्रै परिवारमा एक हिसाबले भन्ने हो भने 12 पास भएपछि चाहिँ कुन देश जान्छौ बाबु भन्ने स्थिति आइसक्यो। अनि यहाँ चाहिँ एउटा शिक्षित वर्ग, विद्वान व्यक्तिहरू त यहाँ टिक्न सक्ने आधार पनि त के छ र, छैन नि त। त्यस्तो भइसकेपछि तपाईँको उनीहरूले पनि अब बुझ्न थालिसके गाउँमा पनि ठिक छ, एउटा हिसाबले चाहिँ मेरो छोरा अस्ट्रेलिया छ, मेरा छोरा अमेरिका छन्, मेरा छोरा जापान छन् भन्दा उनीहरूलाई गर्व लाग्छ होला, किनकि उताबाट मिहिनेत गरेर पैसा आएको छ होइन। तर अर्को कुरा, त्यही कुरा गहिरोसँग बुझ्दै गर्दाखेरि भोलि बिहान मेरा छोराहरू, नातिहरू, पनातिहरू पनि यसरी नै विदेशी भने भोलि बिहान चाहिँ यी मेरा खेतबारीहरू बाँझा हुँदै जानेछन्, मेरो यी बनाएका पुराना घरहरू, यी बाटाहरू, यी पाखाहरू सब ओझेल पर्नेछन्, यहाँ चाहिँ सबै तपाईँको झार जङ्गलहरू पलाउनेछ भन्ने त्यो विषय पनि उहाँहरूले बुझेरै होला सायद। अब यसरी चाहिँ साना साना कुरामा यो फलाना पार्टीले मलाई चाहिँ कुलो बनाउने बजेट पारिदिन्छ, फलाना पार्टीले मलाई यो बाटाको ठेक्का दिन्छ, त्यसबाट मैले यति कमिसन खान्छु भनेर कसैले पनि पुराना पार्टीहरूतिर त्यसरी लागिरहनुहुन्छ जस्तो मलाई लाग्दैन। किनकि अब नबुझ्ने चाहिँ कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन हाम्रो पर्वत जिल्लामा है। अब हाम्रो पर्वत जिल्लाको विषयमा दूरदराजका गाउँहरू, दूरदराजका जिल्लाहरू, सुदूर पश्चिम कर्णालीतिर अझै पनि त्यस्ता होलान्, मधेसतिर होलान् होइन, कति ठाउँमा हामी पनि पुगियो, देखियो पनि, छन् पनि। तर हाम्रो पर्वत जिल्लाको विषयमा चाहिँ मलाई अब त्यहाँ चाहिँ नबुझ्ने कोही हुनुहुन्छ जस्तो मलाई कति पनि लाग्दैन यसमा।
हो, यो कुरा चाहिँ मुख्य कुरा पहिला पब्लिकले बुझ्नु पऱ्यो क्या। अब यस्ता यस्ती कुरामा एउटा शब्द छ नि बिक्नी भन्ने, यो चाहिँ अहिलेसम्म गरेको चाहिँ एक हिसाबले भन्यो भने पुराना पार्टीहरूलाई सबै हिसाबले दोष लगाएको होइन, तर विकास गर्दै गर्दाखेरि चाहिँ सबै कुरामा असल नियत पनि देखिएन, जसको कारणले गाउँ रित्तियो नि।
हजुर,
तपाईँले भनेको भलै चाहिँ उहाँहरूका छोराछोरीहरू तपाईँ हाम्रो आफन्तहरू अस्ट्रेलिया अमेरिका गयो होलान्, एकछिनलाई खुसी होला, तर सँगै बस्नु नपाएको पीडा त छ नि। आज तपाईँहरू गाउँ जाँदाखेरि देख्नुहुन्छ होला नि, सबै घरमा चाहिँ प्रायः दुईवटा बुढाबुढी बाहेक कोही पनि छैनन्।
अवश्य छ, अवश्य छ, एकदम एकदमै एकदमै पीडादायी अवस्था छ।
यो त पीडादायी अवस्था छ नि।
अब मैले यो विषयमा कसरी भन्छु भने मेरै गाउँमा टोल छिमेक मेरा आफन्त, मेरा दाजुभाइहरू धेरै चाहिँ विदेशमा हुनुहुन्छ। अब कति घरमा यस्तो भइरहेछ कि कति घरमा कसैका दुईवटा छोरा हुनुहुन्छ, कसैका तिनवटा छोरा हुनुहुन्छ, कसैका एउटा मात्र छोरा हुनुहुन्छ। उहाँहरू अस्ट्रेलिया, युरोपतिर, अमेरिकातिर विस्थापित भइसक्नुभयो। अब उहाँहरू यो माटोमा फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्दैन। र हिजोको दिनमा जसरी हाम्रा बुवा आमाहरूले, हाम्रा पुर्खाहरूले यो माटो जोगाएर राखिदिए, एउटा चाहिँ भनौँ यो हाम्रो एउटा चलन हिजोको दिनमा एउटा चाहिँ एक बित्ता भए पनि कसैको काल्नु मिच्न पाऊँ, इत्लो मिच्न पाऊँ भन्ने हाम्रो गाउँमा चाहिँ प्रवृत्ति थियो पहिला, जो हामीले पनि देखियो। अहिले तिनै ती खेतका फाँटहरू, ती बारीहरू सब बाँझो परेर जान्छ जस्तो लाग्छ मलाई भोलिको दिनमा। र हाम्रो चाहिँ जसरी युरोप र अमेरिकातिर, अस्ट्रेलिया, क्यानाडातिर भासिएका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू भोलि फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हो।
किन लाग्दैन भने हाम्रो यो देशको अवस्थाले मलाई आउनुहुन्छ जस्तो लाग्दैन। इभन म पनि आफै विदेशतिर भनौँ न इजरायलमा यत्रो समय बिताएर आएँ, मैले पनि देखेँ भोगेँ इजरायलको विषयमा। इजरायल त्यति सानो राष्ट्र भएर कति बलियो छ, उसले आफ्नो राष्ट्रको लागि के गरेको छ, आफ्ना नागरिकको लागि कस्तो गरेको छ।
यही एक्सपिरियन्स सुनौँ न, तपाईँ प्रसङ्ग आइहाल्यो, म पछि सोध्ने होला थिएँ तपाईँलाई होइन।
अच्छा ठिक छ, यो नेपाल र त्यो इजरायल भनेको ठिक छ, हजुरले सही भन्नुभयो।
त्यो इजरायल अनि यो नेपाल।
मैले के देखेँ भने इजरायलमा म एउटा चाहिँ केयरगिभर सेक्टरको लागि यहाँबाट गएको थिएँ, केयरगिभर सेक्टरको लागि। उहाँ गइसकेपछि इजरायल सानो देश, एकदमै सानो, भूगोलमा एकदमै सानो भएको देश भएको हुनाले त्यहाँ चाहिँ वल्लो छेउ पल्लो छेउ गर्न हामीलाई एकदमै गाह्रो हुँदैन थियो, एकदम सबै घुमिन्थ्यो। हामी चाहिँ सबै त्यहाँको चाहिँ हरेक भूगोलसँग परिचित पनि भइयो। र आज विश्व इतिहासमा कोट्याएर हेर्दा इजरायल यति शक्तिशाली राष्ट्र छ हरेक कुरामा, अर्थतन्त्रमादेखि लिएर हरेक कुरामा। र त्यो किन शक्तिशाली भयो भनेर त्यसको विषयमा मैले त्यहाँ यसो बुझेँ, अध्ययन गर्दाखेरि उनीहरूले आफ्नो देशलाई यति अथाह माया गर्छन्, यति अथाह माया गर्छन् र आफ्नो नागरिकलाई सरकारले यति धेरै माया गर्छ। एउटा आफ्नो देशको नागरिकलाई अरू कुनै देशले, कुनै दुश्मन देशले, इजरायल एउटा यहुदी राष्ट्र हो, वरिपरि चाहिँ मुस्लिम देशहरूले घेरिएको छ र उसलाई चाहिँ कुनै बेला पनि खतरा छ, त्यो खतरासँग यति राम्रोसँग लड्न सक्छ ऊ। हामीले आँखाले धेरै पटक देखियो, अहिले पनि बिचमा धेरै लामो युद्ध उसले जित्यो, प्यालेस्टाइनसँग लड्यो, अनि हजुरको लेबनानसँग लड्यो, सिरियासँग लड्यो, इरानसँग नि लड्यो, लास्टमा सबैलाई हात उठाउन बाध्य बनाइदियो। त्यहाँ किन त्यस्तो रहेछ भन्दाखेरि मैले तपाईँको कैयौँ पटक म हस्पिटल गएँ र म जुन हस्पिटलमा थिएँ त्यहाँको प्रधानमन्त्री उपचार गराउनु भएको थियो। मैले चाहिँ काम गर्ने जुन मेरो मालिक भनौँ एक हिसाबले मैले काम गर्ने होइन, उहाँलाई जुन कोठामा राखेको थियो कोठाको जोडिएको कोठामा चाहिँ त्यहाँको प्रधानमन्त्री उपचार हुनुहुन्थ्यो। न उहाँलाई कोही सुरक्षाकर्मी थियो, एकजना सिभिल ड्रेसमा तपाईँको एकजना सिभिल ड्रेसमा कुनै आर्मी हुनुहुन्थ्यो होला, पुलिस हुनुहुन्थ्यो होला, सिभिल ड्रेसमा हुनुहुन्थ्यो, त्यो बाहेक अरू कोही हुनुहुँदैन थियो, कोही आउन पनि आउँदैन थियो, न सुरक्षा थ्रेट थियो न केही थियो। अनि उहाँलाई मिल्ने जुन स्वास्थ्य हो त्यो हामी आम नागरिक, हामी विदेशीलाई मिल्ने पनि त्यही थियो। ल हेर्नुहोस् कस्तो राम्रो। अनि एकपटक चाहिँ यही सिलसिलामा म चाहिँ कुनै सुपर मार्केटमा म एउटा चाहिँ सामानहरू किन्न गइरहेको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ प्रधानमन्त्री आउनुभएको रहेछ। न तपाईँको आउँदा अगाडि पछाडि पुलिसका गाडी छन्, न सुरक्षाकर्मी छन्, केही पनि छैन। उहाँ आउनुभयो, काम विशेषले किन आउनुभएको थियो त्यहाँ यसो भुल्नुभयो, निस्किनु भयो। सिर्फ उहाँसँग एकजना मात्र हुनुहुन्थ्यो, त्यो पनि सिभिल ड्रेसमा हुनुहुन्थ्यो। त्यस्तो देशमा त्यसरी बिताइयो, त्यो देखियो। आज चाहिँ हामी किन परिवर्तन हुन सक्दैन त नि हाम्रो देशभन्दा? मलाई जहाँसम्म लाग्छ अब हामीले फेरि यस्तो होइन कि मैले यो भन्न चाहदिनँ कि पुराना पार्टीहरूले केही गरेनन्, पुराना पार्टीहरूले चाहिँ बर्बाद पारे, त्यो नभएको होइन, भएको छ, नभएको होइन। हिजोको र आजको त धेरै परिवर्तन भइरहेछ। जति हुनपर्ने थियो त्यति भएको छैन, नभएको कति नभएको पनि होइन, भएको छ, तर जति हुनपर्ने थियो त्यति भएको होइन, भएको छैन। किनभने तपाईँको भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार मौलाउँदाखेरि हाम्रो चाहिँ पुराना दलहरूले आफ्ना कार्यकर्ताहरू चाहिँ उनीहरूलाई संरक्षण गर्नको लागि भ्रष्टाचारहरूलाई प्रश्रय दिनै पर्छ, प्रश्रय दिनै पर्छ, दिनै पर्छ, त्यसैको लागि नै, अरू केही होइन।
मुख्य कारण नै त्यही बनाएको छ भ्रष्टाचारको।
अब तपाईँको आज एउटा कुरा मैले बुझेअनुसार आज चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यति विकास गरे, त्यही विकास चाहिँ हाम्रो पोखराको हाम्रो चाहिँ हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ धनराज आचार्य, उहाँले किन गर्न सक्नु भएन त नि? हाम्रो चाहिँ फलेवासको मेयर हुनुहुन्छ गङ्गाधर तिवारीले, उहाँले किन गर्न सक्नुभयो त नि भन्दाखेरि उहाँहरूलाई दलका कार्यकर्ताहरूलाई पनि अलिकति पालन पोषण गर्नै पऱ्यो। हिजो भोट हालेर जिताएका छन्, इभन हामी नै हिजो चाहिँ अरू नै पार्टीमा थियौँ, थिएनौँ भन्नुहोस् त, थियौँ नि त,
उहाँहरूले यस्तो संरचना बनाउनु भएको छ कि म करप्सन गर्दिनँ भनेर पनि छुट छैन कि,
छैन, बिल्कुलै छैन, छैन।
बाध्यतै छ।
अब मैले यो विषयमा भन्दै गर्दा बोल्दै गर्दा मैले गङ्गाधर तिवारीलाई उहाँले भ्रष्टाचार गर्नुहुन्छ म भन्न सक्दिनँ, बिल्कुलै सक्दिनँ, 100% उहाँले गर्नुहुन्न नै भन्न सक्छु मैले, किनकि उहाँलाई जरुरतै छैन केही पनि। तर उहाँले चाहिँ आफ्नो राजनीतिक पाटो बचाउनको लागि भ्रष्टाचार गरेकाहरूलाई संरक्षण गर्नुपर्ने उहाँलाई बाध्यता छ। यसरी मौलाएको छ। सबै नेताहरूलाई, सबै राजनीतिक जस्तो कति नेताहरू हुनुहुन्छ उहाँहरूसँग प्रशस्त सम्पत्ति छ, उहाँलाई जरुरत छैन, उहाँलाई भ्रष्टाचार गर्न कुनै जरुरत पनि छैन। त्यो नाम नलिहाल्ने, हाम्रै निराघेरामा यहीँ पोखरामा हुनुहुन्छ, पर्वतमा हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ, उहाँलाई जरुरत छैन, उहाँले गर्नुहुन्न पनि, कतै नाम आएको पनि छैन, सुनिएको पनि छैन। तर उहाँहरूले एउटा बाध्यता के छ भने उहाँका कार्यकर्ताहरूले जहाँ चाहिँ भ्रष्टाचार गरिरहेका छन् उहाँहरूलाई संरक्षण गर्नै पर्ने हुन्छ, भएन भने भोलि अप्ठ्यारो पर्छ उहाँहरूलाई।
नीतिगत संस्थागत हिसाबले संरक्षण गर्नु पर्यो, गर्दाखेरि चाहिँ पुरै सिस्टमै करप्टेड भइरहेछ।
एकदमै गर्नै पर्छ, एकदमै एकदमै यही गाह्रो छ। अब यसलाई चिर्नको लागि त्यति सजिलो पनि छैन, त्यति सजिलो छैन।
तपाईँहरूलाई दुईवटा कुरा चाहिँ गाह्रो छ।
हजुर
एउटा त समग्र देशमै अनि हाम्रो जिल्लामै कुराकानी गरौँ।
हजुर
हाम्रो पर्वत जिल्लाको कुराकानी गर्नुहुन्छ भने 2048 पछाडि जब पञ्चायत हट्यो, बहुदल आयो, निरन्तर रूपमा चाहिँ कङ्ग्रेस एमालेहरूले नै अथवा माओवादी बिचमा कोही एक दुईटाले जित्यो कि नत्र भने निरन्तर उहाँहरूकै छ, उहाँहरूले जितिराख्नु भएको छ होइन।
हजुर हजुर, हो, एकपटक उहाँले जित्नुभयो। हजुर,
र मान्छेलाई चाहिँ ती पुराना पार्टीमा भोट हाल्ने एउटा त्यो बाध्यता जस्तै बनाउनु भएको छ कि कुनै कुनै हिसाबले होइन, हाम्रो ग्रामीण इलाकामा।
हो हो,
एउटा त त्यसलाई चिर्नुपर्ने छ, अर्को त्यहाँभन्दा फेरि बाहिर आएर जितिसके पछाडि त फेरि सिस्टम त्यस्तो बनाउनु भएको छ जसलाई परिवर्तन गर्नुपर्ने छ। मलाई लाग्छ यो सुशीला कार्कीको सरकार बन्यो, उहाँहरू पनि बाहिर बस्दा धेरै गर्ने भन्नुहुन्थ्यो, तर आइसके पछाडि अहिले 3 महिनाभन्दा बढी भएपछि केही गर्न सक्नु भएको छैन नि। उहाँहरूको अनिच्छाले होइन क्या, सिस्टम त्यस्तो बनाइदिइसकेका छन् कि यहाँ चाहिँ चाहेर पनि सजिलै काम गर्न सकिँदैन।
होइन सक्दैन।
यी दुईवटा कुरा चाहिँ चिर्न पाइन्छ। एउटा पब्लिकको विश्वास जित्न पाइन्छ पहिला।
हो, सबभन्दा पहिला यस्तो हो, मैले यसमा के देख्छु भने मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने धेरै आशा हुन्छ। अहिले के भएको छ भने यो सामाजिक सञ्जालहरू यताउता, अब जस्तो हाम्रो बाल्यकाल कसरी बित्यो भने हामी एउटा चौरमा भलिबल खेलियो, कबड्डी खेलियो, डन्डी बियो खेलियो, त्यसरी बिताइयो। किन भन्दा हामी यो इन्टरनेटको पहुँचमा थिएनौँ त्यति बेला, मोबाइल थिएनन्, इन्टरनेट थिएन। एक हिसाबले भन्दाखेरि हाम्रो बचपनको समयमा चाहिँ घरहरूमा टिभी पनि थिएनन्, हामी बाहिर धेरै बिताउँथ्यौँ। अहिले जमाना यस्तो आयो, एउटा चाहिँ गाउँको वृद्ध हजुरआमाले पनि घरमा बसेर मोबाइल चलाएर टिकटकमा आफूले टिकटक बनाउनु भएको हुन्छ, टिकटक सुनिरहनु भएको हुन्छ, टिकटक हेर्नु भएको हुन्छ।
हो।
भनेपछि उहाँहरूलाई पनि यी सामाजिक सञ्जालमा जति कुराहरू आइरहेका हुन्छन् उहाँहरू त्यहाँसम्म पुगिसक्नु भएको हुन्छ। यो कसरी मैले देखेँ भने हामी पर्वत जिल्लाकै दक्षिणी भेगतिर जाने क्रममा एकजना लगभग लगभग 85-88 वर्षको आमा भेटिनु भएको थियो। ए बाबु, यो रविलाई त यिनीहरूले एकदमै दुःख दिएका छन्। हामी भन्यौँ हामी यसरी आएको, हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भन्यौँ। अब उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्नभन्दा पनि हामी घन्टी पार्टीबाट हो, त्यसरी छिटो हामी राष्ट्रिय स्वतन्त्र पार्टी भन्नभन्दा पनि हामी चाहिँ घन्टी पार्टी, रविको पार्टी भन्दाखेरि चाहिँ ग्रामीण इलाकामा गाउँमा चाहिँ धेरै चिन्नुहुन्छ।
घन्टी रविको पार्टी भन्यो भने अझ धेरै चिन्ने उस छ।
र उहाँ आमासँग हामीले त्यसरी भन्दा उहाँ आमाले भन्नुभयो, ए बाबु त्यो रविलाई त फसाएका हुन् बाबु, यति दुःख दिन सक्दो रहेछन् बाबु त्यो रविलाई यिनीहरूले भन्नु। अनि आमा हजुरले कसरी बुझ्नुभयो, कहाँबाट बुझ्नुभयो, के भन्नु? बाबु मैले मोबाइल चलाउँछु नि त, मेरा नाति नातिनाहरू विदेश अस्ट्रेलिया छन्, कोही कहाँ छन् कोही कहाँ छन्, कुरा हुन्छ, मैले चलाउँछु, मैले टिकटक हेर्छु, सबै हेर्छु, सबै देख्छु, सबैले त्यही भनेका छन् बाबु, एकजना मान्छेलाई यति धेरै दुःख दिन सक्दो रहेछन्, अब त यिनलाई त के को छोड्दा यिनलाई किन के को पुरानोलाई भोट हाल्दा पनि भन्नुभयो कि उहाँले। त्यसो गर्दा गर्व लाग्यो। एकजना 85-90 वर्षको आमाले त यसरी बुझ्नुहुन्छ भने यङ जेनेरेसनले कसरी नबुझ्लान्, होइन भन्नुहोस् त। हिजोको दिनमा दिल्लीमा परिवर्तन जसरी भयो, अरविन्द केजरीवालले आम आदमी पार्टी बनाएर कुचो एउटा चाहिँ चुनाव चिन्ह लिएर जानुभयो, जसरी चाहिँ वर्षौँ वर्ष राज गरेका भारतीय काङ्ग्रेस र बीजेपीलाई कसरी चाहिँ उहाँले चाहिँ पखालिदिनु भयो भनेपछि, किन भन्दा दिल्लीमा चाहिँ जति मान्छेहरू थिए एजुकेटेड थिए, उनीहरूले परिवर्तन ल्याए।
चुनाव चिन्ह।
र हिजोको दिनमा मैले एउटा भारतको एउटा इतिहास पनि कोट्याएँ, राजनीतिक इतिहास। सायद 2003मा होला लोकसभा चुनाव थियो, त्यति बेला चाहिँ मनमोहन सिंह चाहिँ भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसको तर्फबाट, अध्यक्ष चाहिँ सोनिया गान्धी नै हुनुहुन्थ्यो।
बीजेपीको तर्फबाट लालकृष्ण आडवाणी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। तर त्यसको चाहिँ बीजेपीको जो भारतमा चाहिँ भारतीय बीजेपी भारतीय जनता पार्टीको लाई पार्टी बनाउने जन्माउने जो हुन्थ्यो अटल बिहारी वाजपेयी लगायत लालकृष्ण आडवाणीको टिम हुनुहुन्थ्यो। तर वाजपेयी चाहिँ एक कार्यकाल प्रधानमन्त्री भइकन केही समय उहाँ बिरामी भएर हस्पिटल हुनुहुन्थ्यो। अनि त्यसको कमान चाहिँ लालकृष्ण आडवाणीजीको हातमा थियो। त्यसपछि उहाँले अनवरत 6 महिना 8 महिना जति रथयात्रा भनेर उहाँ चाहिँ देश दौडामा लाग्नुभएको थियो। मैले चाहिँ किन भन्दा छिमेकी राष्ट्रको राजनीतिक, म सानैबाट राजनीतिमा पनि भएँ, विदेश विदेश पनि भयो, तर राजनीतिर धेरै चाहिँ अलिकति ध्यान दिने हुनाले मैले चाहिँ हल्का अध्ययन चाहिँ गरिरहन्थेँ, राजनीतिको बारेमा चासो पनि थियो। त्यसपछि तपाईँको चुनाव पनि भयो, फेरि काङ्ग्रेसले नै जित्यो। जम्मा 84 सिट मात्र ल्यायो भारतीय जनता पार्टीले, 83-84 सिट ल्यायो। त्यति चाहिँ सरकार बनाउनलाई काफी थिएन। मनमोहन सिंहको दोस्रो कार्यकालको लागि सरकार भयो। त्यसपछि तपाईँको अब बीजेपी त जति कोसिस गर्दा पनि हुन सकेन। नसकेपछि यिनीहरूको चाहिँ केही समयपछिको चाहिँ मिटिङ भयो, बैठक भयो। बैठकमा चाहिँ राजनाथ सिंह भनेको अहिले पनि उहाँ चाहिँ भारतको रक्षा मन्त्री हुनुहुन्छ अहिले पनि।
हो हो
उहाँ चाहिँ त्यति बेलाको पनि एकदम बीजेपीको एउटा राम्रो नेता हुनुहुन्थ्यो र त्यो बेलामा तपाईँको भारतीय जनता पार्टीमा राजनाथ सिंह, सुषमा स्वराज, अरुण जेटली, उमा भारती, वेङ्कैया नायडू, मुरली मनोहर जोशी, गोपीनाथ मुन्डे, प्रमोद महाजन, यशवन्त सिन्हा, जसवन्त सिंह, कल्याण सिंह लगायतका नेताहरू हुनुहुन्थ्यो।
हो
र अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला।
हो
र उहाँको चाहिँ त्यति बेला वरीयताक्रम, जस्तो हाम्रो पनि यहाँ नेताहरूको वरीयताक्रम हुन्छ, उहाँको वरीयताक्रम मेरो विचारमा 22-25 थियो।
हो
उहाँलाई कुनै पनि त्यो पार्टीको मिटिङ बैठकहरूमा कहीँ पनि बोलाइँदैन थियो, किनकि उहाँ एउटा चाहिँ भारतको एउटा चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो। पछि 80% को करिब हिन्दू राष्ट्र भएको देशमा किन चाहिँ एउटा हिन्दुत्वलाई चाहिँ अँगाल्न सकिएन भन्ने विषय भारतीय जनता पार्टीले अँगाल्यो। अँगालेपछि चाहिँ राजनाथ सिंहले कुरा उठाउनु भयो, एकपटक चाहिँ मोदीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँ र चुनावमा जाउँ, हामी यसै पनि पछाडि छौँ, यसै पनि हामीले लाख कोसिस गर्न सकेका छैनौँ, एकपटक कोसिस त गरौँ न। 20-25% अरू समुदाय भएको ठाउँमा 30-40 पार्टी लडिरहेछन्, 80% को करिब हिन्दू भएको ठाउँमा चाहिँ किन हिन्दुत्वको नारा नउचाल्ने, किन कट्टर हिन्दूलाई अगाडि नबढाउने भनेर उहाँहरूले चाहिँ मोदीलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु भयो र चुनावमा जानुभयो। नभन्दै नतिजा यस्तो आश्चर्यजनक आइदियो कि भारतीय जनता पार्टीले बढाइदियो सबै। ल हेर्नुहोस्, र आज भारतको इतिहासमा भारतीय काङ्ग्रेस यस्तो कमजोर अवस्थामा छ कि सायद मलाई जहाँसम्म लाग्छ मोदी रहन्जेलसम्म र त्यसपछि अब मैले देखेको भारतमा चाहिँ अब हामीलाई अब छिमेकी राष्ट्रको भएकोले र आफू पनि थोरै राजनीति गर्ने भएको हुनाले थोरै चासो दिएर हेरेको भएर मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा पनि योगी आदित्यनाथलाई अगाडि बढायो भने मोदीको कार्यकालपछि बीजेपी यसरी नै रहन्छ। र यदि अमित शाहलाई चाहिँ अगाडि बढायो भने जहाँसम्म लाग्छ मलाई बीजेपी पनि रहँदैन, मतलब कमजोर हुँदै जान्छ। हो, त्यस्तै राजनीतिमा आज हामीले चाहिँ जसरी चाहिँ रविलाई अँगालेका छौँ नि, रविलाई किन अँगालेका छौँ, हामीले पनि किन अँगालेका छौँ भन्नुहुन्छ भने उहाँका जुन उहाँसँग यस्तो विचार छ, लिडरसिप क्षमता छ, कूटनीतिक पहल गर्ने क्षमता छ र भोलिको लागि उहाँसँग यो देशलाई एउटा निकास दिनको लागि, विकास र समृद्धिमा अगाडि बढाउनको लागि एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रविलाई अगाडि बढाएर गएपछि हामी त्यसमा सफलता पाउँछौँ भन्ने यसमा दृढ विश्वास छ मलाई।
हाम्रो जिल्ला यस्तो जिल्ला हो, एकदमै तीव्र बसाइसराई छ आजको दिनमा।
छ।
एउटा त विदेश जाने भन्ने त हुँदै भयो होइन, विदेश गइसके पछाडि त्यो परिवारको कोही मान्छे विदेश गए पछाडि अनि उसको परिवार चाहिँ त्यहाँ बस्दैन।
हो, बस्दैन,
अझ पर्वत जिल्लामा सबैभन्दा धेरै छ बसाइसराई होइन, जसका धेरै कारणहरू छन् कि भौतिक पूर्वाधार त अब अहिले नेताहरू सांसद भइसकेका मान्छेले सबै बनाइदिउँ भनेको सुनिन्छ होइन, तर तर मान्छे त्यतिले मात्रै बसाइ रोकिने चाहिँ होइन।
एकदमै छ बसाइसराई, एकदमै धेरै छ। छैन, हो
शिक्षा त्यस्तै छ, स्वास्थ्यको अब समस्या त्यस्तै छ, होइन, कृषिको समस्या त्यस्तै छ।
हो हो।
यी समस्या चाहिँ कसरी हेर्नु भएको छ?
मैले के देख्छु भने सबैभन्दा पहिला हाम्रो यसमा दूरगामी सोच भएन कि भन्ने लाग्छ मलाई। किन दूरगामी सोच भएन कि भन्ने लाग्छ? हुन त अब यसमा वास्तविक कुरा चाहिँ यथार्थ कुरा एउटा कस्तो लाग्छ भने एउटा कहानीतिर जान्छु म, यथार्थपूर्वक कहानी। केही समय अगाडिको कुरा हो, एउटा अब नभनिहालौँ, अब यहाँ चाहिँ कुनै एउटा बाटोको यो त्यो बाटो पनि नभनौँ, एउटा ठुलै बाटोको चाहिँ ठेक्का लिएको चाइनिज ठेकदारसँग भेट भयो मेरो, कुनै काम विशेषले भेट भयो। उहाँलाई नेपाली एकदमै राम्रो आउँथ्यो। उहाँले चाहिँ भेटेर कुराकानी गर्ने सिलसिलामा उहाँका चाहिँ मेरा 4 ठाउँमा ठेक्का छन् भन्नुभयो। कहाँ कहाँ भन्दा उहाँले अब यहीँ आसपास, अब नेपालभरि नै भनौँ न, सुदूर होला, सुदूरपश्चिम होला, मधेस होला, बागमती प्रदेश होला, यहाँ कहीँ पनि होला, 4वटा ठेक्का छ, मेरो गाडीहरू यति छ, सबै उहाँले भन्नुभयो। अनि उहाँहरूको एउटा चाहिँ एग्रिमेन्ट हुने रहेछ सरकारसँग, यति पर्सेन्ट काम भएपछि यति भुक्तानी गर्ने, यति पर्सेन्ट काम भएपछि यति भुक्तानी गर्ने भन्ने एउटा सहमति हुने रहेछ। त्यसपछि तपाईँको आज चाहिँ भौतिक पूर्वाधारबाट अथवा सडक डिभिजनबाट अथवा कहाँबाट हो, मैले किन भन्दा त्यो विषयमा धेरै चासो नभएकोले धेरै गहिरिएर चाहिँ मैले खोतल्न खोजिनँ, जति उहाँले भन्नुभयो त्यति सुने। ल आज चाहिँ फलानु बाटो अनुगमन गर्न सडक डिभिजन कार्यालय अथवा भौतिक पूर्वाधार मन्त्रालय अथवा कहीँबाट इन्जिनियरहरू आउँदै हुनुहुन्छ भन्ने उहाँलाई थाहा हुने रहेछ, खबर हुने रहेछ। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई अब के कसरी सम्मान गर्ने हो इन्जिनियरहरूलाई, त्यो सम्मान उहाँहरूले सब तयार गर्नुहुने रहेछ। त्यसपछि सपोजको लागि एउटा मानौँ 3% काम भएको खण्डमा यति भुक्तानी गर्ने भनेर भनिएको छ भने त्यहाँ काम 1% पनि भएको छैन भने उहाँले 4.14% काम भएको छ भनेर लेखिदिनु हुँदैछ। काम यता 1% पनि भएको छैन, 3% भएपछि भुक्तानी यति आउँछ भनेर भनिएको छ, उहाँहरू आएर लेखिदिनु भयो 4 पोइन्ट यति पर्सेन्ट भुक्तानी हुन्छ भनेर, भइसकेको छ काम भनेर लेखिदिनु भयो। अब भुक्तानी त मिल्यो, त्यो बाबत उहाँहरूलाई पनि मोटो रकम मिल्ने भयो इन्जिनियर साहबहरूलाई। अब त्यसले चाहिँ त्यो ठेकदारले के गर्छ भन्दा सबै आफ्ना जति पनि त्यहाँ चाहिँ मसिनहरू, गाडीहरू, आफ्ना कामदारहरू युज गरेको छ तिनीहरूलाई अर्को ठाउँमा सारिदिन्छ। नत्र त उसले 4 ठाउँमा ठेक्का लिएको छ भने चारै ठाउँमा चाहिँ 100-100वटा चाहिँ एक्साभेटर हाल्यो भने त उता एकैचोटि त्यो सकिँदाखेरि सकियो नि त, उता यिनै सार्दो रहेछ यता र उता, त्यसरी चल्छ यहाँ भनेर उसले भन्दै थियो। त्यसले गर्दाखेरि मैले यहाँ के देखिनँ भन्नुहुन्छ भने नेपालमा प्रत्येक वर्ष लगभग 1,60-70,000 टु व्हिल बाइकहरू र 15 देखि 20,000 फोर व्हिलर गाडीहरूमा जस्तो अब व्यक्तिगत हुन्, सरकारी हुन्, अब ठुला ट्रकहरू हुन्, तिनी चाहिँ भित्रिन रहेछन् अथवा किनबेच नै हुन् रहेछ, त्यति भनौँ न एक हिसाबले। भनेपछि बाटाहरू त यिनै हुन्। भोलि बाटा जसरी गाडीहरूको चाप बढ्दै जान्छ त्यसरी चाहिँ बाटाहरू पनि चाक्ला हुँदै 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 त जाँदैनन्। र दूरगामी सोच किन छैन भने यो हेम्जा हरिचोकदेखि चाहिँ हाम्रो कुस्मासम्म पुग्ने बाटो यो जसरी चाहिँ तपाईँको 4-5 वर्ष लगाएर बनाइयो, त्यति बेला हामी त्यो बाटो धुलो खान नसकेर हामी यहाँबाट सरङकोटको हुँदै पनि गइयो नि पर्वत जाँदा। अहिले हेर्नुहोस् त त्यो खाल्टाखुल्टी कति भयो बनाएको, 2 वर्ष त भयो होला नि, 2.5 वर्ष भयो होला नि। अहिले तपाईँ यहाँबाट जाँदाखेरि कुस्मासम्म पुग्दाखेरिको हालत कस्तो चाहिँ हेर्नुभएको छ। त्यो बनाउने बेलामा बरु अर्को पटक 10 वर्ष नबनाइदियोस्, एकचोटि यति राम्रो बनाइदियोस् न। यिनीहरूले किन गर्दैनन्? यसमा कहाँ रोकिएको छ, किन रोकिएको छ? हो यिनै यिनै विषय त खोतल्न पर्ने छ भोलि। सायद उहाँहरूलाई मोटो कमिसन मिल्छ कि, सायद उहाँहरूलाई अर्को पटक बजेट पार्दाखेरि सबैजना पाल्न सकिन्छ कि, कारण के हो त्यो चाहिँ म बुझ्न सकेको छैन।
सम्भवतः त्यही नै हो।
त्यही नै होला अवश्य पनि, नत्र 5 वर्ष लगाएर 4 वर्ष लगाएर त्यो बाटोहरू बनाउनु भयो, कति धुलो खाइयो, कति अप्ठ्यारो भयो, यहाँबाट कुस्मा पुग्न 4 घन्टा 5 घन्टा पनि लाग्यो 2 वर्ष 1 वर्षमै पुरै खाल्टा बनिएको छ। अहिले तपाईँको अफरोडै छ।
आधा आधी अफरोड छ।
रातिमा तपाईँको अब रोडमा बत्तीहरू छैन, बाइक हुइकाउँदै चाहिँ कोही एउटा युवाहरू हिँडेकै होला, ल रोड ठिक छ भनेर हिँडेको होला, खाल्टोमा परेर चाहिँ एक्सिडेन्ट भयो भने त्यसको जीवनको महत्त्व छैन। यस्तो छ। अनि कसरी हुन्छ? यही चिर्नको लागि एकपटक त हेर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। एकपटक हेरेर एकपटक सत्तामा पुर्याएर जनताको चाहना अनुरूप खरो उत्रन सकेन, काम गर्न सकेन भने ठिक छ, फेरि अरू कुनै नयाँ आओस्, उसलाई अगाडि बढाउँदा हुन्छ। त्यो भएन पुरानै ठिक लाग्यो भने पुरानैलाई भोट दिए हुन्छ, फेरि फर्काए हुन्छ। तपाईँको मैले सङ्गत गरेर, तपाईँ र म सङ्गत गरेर 1-2 वर्ष लामो सङ्गत नगरेसम्म तपाईँको व्यवहार कस्तो छ भनेर मैले कसरी थाहा पाउन सक्छु र? थाहा पाउन सक्दिनँ नि। हामी त आज 35-36 वर्षबाट पुराना पार्टीहरू यस्ता हुन् भनेर सङ्गत गरेर पो बुझियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि सत्तामा नपुर्याएसम्म त कसरी थाहा हुन्छ र यो कस्तो छ भनेर, होइन भन्नुहोस् त। म जन्मिँदाखेरि 2048 सालको चुनावमा म सानो बच्चा थिएँ। 48 सालमा चुनाव हुँदा त्यति बेला चाहिँ रेडियोमा समाचार बुलेटिन भनेर आउँथ्यो। मलाई खुब रङ्ग लाग्थ्यो, म सानैबाट एकदमै रङ्ग मान्थेँ। त्यो बेलामा मैले सुनेको यिनै अहिले कति नेताजीहरू हुनुहुन्छ, दमननाथ ढुङ्गाना, तारानाथ राणाभाट, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली, शेरबहादुर देउबा, उहाँहरू म जन्मेर म बच्चा हुँदाखेरि त्यो हुँदाखेरिको हुनुहुन्थ्यो। अहिले म राजनीतिक क्षेत्रमा आइसकेँ, अहिले पनि उहाँहरू नै हुनुहुन्छ। अनि के आशा गर्ने ल भन्नुहोस् त, आशा के गर्ने ल भन्नुहोस्।
उता माथिको कुरा किन गर्नुहुन्छ? तपाईँकै जिल्ला नै अहिले सम्भवतः तपाईँ पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकाङ्क्षी हो, होइन?
हो हो
कति चाहिँ पार्टीका नेताहरू तपाईँहरू नै बच्चा हुँदा, अब हामी त अझै जन्मे, म नजन्मिँदाखेरि चुनाव लड्नुभएकाहरू अहिले पनि आकाङ्क्षी हुनुहुन्छ।
हो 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 अझ हो आकाङ्क्षी हुनुहुन्छ, ठिक छ। अब त्यो
अब यो 30 वर्षमा नभएको कुरा उहाँहरूबाट चाहिँ के हुन्छ भनेर चाहिँ मेरो पुस्ताले चाहिँ मतदान गर्ने।
हो एकदमै सही सही हजुर, छैन छैन, एकदम सही भन्नुभयो।
तर एउटा कुरा के होइन भने उहाँले केही पनि गर्नु भएन भन्ने चाहिँ होइन है फेरि।
मैले पनि त्यही भन्दैछु। मैले पनि अगाडि नै भने, मैले पुराना पार्टीहरूले केही पनि गरेनन्, केही पनि गरेका छैनन् भन्ने चाहिँ होइन, गर्नुभएको छ। जति गर्नु पर्थ्यो त्यति गर्नु भएन भनिरहेछौँ हामीले। हिजोका दिनमा जस्तो सुनियो, हामीले बुझियो, इतिहास कोट्याएर हेर्दा कोरियामा नेपालबाट कोदो जान्थ्यो रे, धान चामल जान्थ्यो रे, निर्यात हुन्थ्यो अरे, सुनियो, इतिहास कोट्याएर हेरियो। आज कोरियाले चाहिँ वार्षिक कति कामदारहरू भित्र आएर चाहिँ काम गरिरहेछ। नेपालमा पनि भोलि उद्योग धन्दा कल कारखानाहरूतिर त्यता लाग्ने भन्दा रोजगार त यहीँ दिन सकिन्छ, सकिन्न ल भन्नुहोस् त। अर्को कुरा, म एउटा पर्यटन व्यवसायी पनि भएँ, उद्योगी पनि भएँ। त्यसले गर्दा अब आज चाहिँ मैले जुन उद्योग 8 वर्षबाट उद्योग चलाइरहेको छु, हिजोको दिनमा मैले चाहिँ त्यो उद्योगमा 35 देखि 40 जनासम्म कामदार पनि थिए कुनै समय, अहिले घटेर 13-15 जना जति हुनुहुन्छ। त्यो सिलसिलामा म 3 पटक चिन पुगेँ र चिनको विकास देख्दा आज विश्वमा सायद म धेरै देश पुगेँ, युरोपका धेरै देशहरू पनि पुगेँ म, इजरायलमा त म आफ्नै कामको सिलसिलामा उहीँ थिएँ। त्यो देख्दाखेरि सायद चाहिँ चिनको विकासलाई अरूले छिटै छुन सक्दैन। र अर्को कुरा, म फेरि पर्यटन व्यवसायी पनि भएँ। छिमेकी राष्ट्र चिनमा र भारतमा गरेर लगभग 300 करोडको हाराहारी जनसङ्ख्या छ। एक हिसाबले भन्ने हो भने विश्वको चाहिँ लगभग भन्नुहुन्छ भने नियरली चाहिँ 40% जनसङ्ख्या त यिनी दुईवटा देशमा छ,
हाम्रो उत्तर र दक्षिणमा छ।
उत्तर र दक्षिणमा। अनि यिनी देशलाई त्यहाँमध्ये पनि ल त्यहाँ 300 करोडमध्ये 200 करोड जनसङ्ख्या चाहिँ उहाँहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि मिहिनेत गर्न पर्ला, दुःख गर्न पर्ला, उहाँहरू चाहिँ घुम्न रमाउन सक्नुहुन्न होला। 100 करोड जनसङ्ख्या त कम्तीमा पनि चीन र भारतको घुम्न सक्छ होला नि त। त्यति छिमेकी देशहरूलाई, यिनै दुईवटा देशहरूलाई नै यहाँ भित्राएर पर्यटनलाई प्रचुर सम्भावना छैन र भन्नुहोस् त? छ नि।
एउटा सांसद हुने मान्छेले अहिलेसम्म के सुनिन्छ भने, हुन त सांसद भनेको एउटा विधायक हो जसले चाहिँ विधि विधान नीति नियम बनाउने हो, तर हाम्रोमा प्रचलन के छ भने म मेरो क्षेत्रमा यो विकास गर्छु, त्यो विकास गर्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चुनाव जित्ने चलन छ।
हजुर, हो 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 छ।
अनि उसले त केही गर्न सक्दैन थाहा छ गए पछाडि, अनि जनताको निराशा, मतदाताको निराशा चाहिँ त्यहीँनिर हुने हो।
हो हो
रास्वपाले चाहिँ धेरै कुरा चाहिँ के जोड नगरोस् भने जस्तो तपाईँहरू पर्वतको हुनुहुन्छ, म पर्वतमा यो गर्छु र त्यो गर्छु होइन, म यहाँबाट सांसद भएर जान्छु होइन, अनि देशको नीति चाहिँ यस्तो बनाइन्छ, विधि चाहिँ यस्तो बनाइन्छ भन्ने कुरा चाहिँ पब्लिकलाई बुझाउनु पऱ्यो क्या।
हजुर हो हो हो, सही भन्नुभयो। र अर्को कुरा
तपाईँ आफैले तपाईँ सांसद हुँदैमा पर्वतको शिक्षा, स्वास्थ्य, सडक यस्तो र त्यस्तो बनाउन सक्नुहुन्न, हो कि होइन? तर मुलुकको एउटा सिस्टमै राम्रो भयो भने सिस्टमले काम गर्ने हो नि त,
माथिबाट सिस्टमले काम गर्ने हो,
र त्यो बनाउनु चाहिँ सांसदले हो।
सांसदले हो। अब यसको लागि के छ भन्नुहुन्छ भने सबभन्दा पहिला एकदम हजुरले सही प्रश्न गर्नुभयो, सबभन्दा पहिला जनताहरूले अत्याधिक मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पठाउनु पर्यो सबभन्दा पहिला। पऱ्यो कि परेन भन्नुहोस् त। अब हामी जनताका घर घर गएर झुटा आश्वासन हामीले बाँड्दैनौँ, किनकि हामीले हिजो देखिएको भोगिएको सबै कुरा गरिएको झुटा आश्वासनहरू हामीले बाँड्दैनौँ। हिजो हामीले नै स्थानीय निकायको निर्वाचन होस् या सङ्घ प्रदेशको निर्वाचन होस्, त्यसमा चाहिँ जुन लेखिएका थिए मैले यो गर्छु, म यदि मलाई जिताउनु भयो भने यो गर्छु भन्ने यावत कुराहरू थिए नि, त्यो कुनै कुराहरू लागू भयो त? भएनन्। जनताहरूलाई झुक्काउनको लागि एकपटक आँखामा छारो हालिहाल्ने हो, जे पनि भनिदिए हुन्छ भनेर त्यो जमाना छैन। अब जनताहरू त्यसरी बुझ्दैन नि, हेर्नुहोस्, जनताहरू बुझ्ने भइसकेका छन्। त्यसरी चाहिँ उहाँहरूले अब चाहिँ म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भन्ने भन्दैमा जनताहरूले उहाँहरूलाई भोट दिँदैन, अब कुनै हातमा पनि दिँदैन हेर्नुहोस्। र अर्को कुरा मैले देखेको के भने अस्ति केही दिन अगाडि हामी भुक गयौँ, भुकको पनि माथि डाँडामा गयौँ, त्यहाँ बिजुलीको सुविधा त रहेछ, बाटो चाहिँ नरहेछ। भनौँ घरबाट धेरै तल हिँडेर एउटा घर बासा बस्न पुग्यौँ। र मैले के देखेँ भन्नुहुन्छ भने अब मानिलिउँ त्यहाँ एउटा मात्र घर थियो, मात्र एउटा घर थियो। म उहाँ गएर बसेँ, अरू कोही नेताज्यू जानुहुन्छ होला भोलि, हाम्रा पुराना पार्टीका नेताज्यूहरू पनि जानुहुन्छ होला, उहाँहरूले आश्वासन दिनुहुन्छ होला, उहाँको घरमा 3-4वटा भोट होला, तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर। तर म के देखेँ भने त्यसरी हाम्रो चाहिँ भूगोलले ठगी, एक हिसाबले हाम्रो पर्वत जिल्ला पनि भूगोलले ठगिएकै जिल्ला छ हेर्नुहोस्, त्यति सजिलो भूगोल छैन नि त। अब त्यहाँ चाहिँ तपाईँको त्यहाँ बाटो पुऱ्याउनको लागि बरु त्यहाँका घर जति घर छन् नि 10-15 घर, तिनीहरू सबै घरलाई तल ल्याएर बस्ती बसालेर तिनीहरूलाई एकदम राम्रो घर बनाइदिन सकिन्छ होला। तर त्यहाँ बाटो पुऱ्याउँदाखेरि सरकारको देशको जति पैसा लगानी गर्नुपर्छ नि, त्योभन्दा कम पैसामा उहाँहरूलाई समतल ठाउँमा इभन पोखरामै किन नहोस् कुस्मामै मजाको घर बनाइदिएर बसाल्न सकिन्छ जस्तो लाग्छ कि मलाई। मतलब त्यति धेरै भूगोल त्यस्तो छ भन्न खोजेको, यो होइन कि भोलि यसो गरौँ भन्न खोजेको होइन कि भूगोल त्यस्तो छ।
हो।
अब त्यो कठिन भूगोलसँग हामी कसरी जुझ्ने त नि भन्दा हाम्रो एउटा चाहिँ भूगोलविदहरूले लिएर आउने, कृषि विज्ञहरूलाई लिएर आउने, हाम्रो पर्वतको जस्तो तपाईँको पर्वतमा अहिले सबैभन्दा बढी उत्पादन हुने हाम्रो जलजला बाँसखर्क लगायतमा चाहिँ सुन्तलाहरू बिक्री उत्पादन हुन्छन्। अनि हाम्रो चाहिँ फलेवास नगरपालिकामै पाङराङमै कति धेरै सुन्तलाहरू उत्पादन हुन्छन् र त्यो बिक्री वितरण पनि हुन्छन्। हाम्रो पाङराङमै तपाईँको सायद करोडौँको काँक्राको बिउ मात्र उत्पादन भएर चाहिँ विदेशतिर निर्यात हुन्छ। त्यो हाम्रो चाहिँ पर्वतको भूगोलसँग, पर्वतको माटोसँग कुन कृषि उत्पादन चाहिँ कुन खेती गर्दाखेरि राम्रो हुन्छ भन्ने अध्ययन गरेर त्यो उत्पादनमा चाहिँ लगानी गर्ने भने राम्रो होला जस्तो लाग्छ है मलाई। अनि अर्को कुरा फेरि अहिले चाहिँ धेरै गाउँबाट जति पनि विस्थापित हुनुभएको छ, बाँदरले पनि एकदमै सताएको छ हाम्रो भूगोलमा एकदमै। अब यो बाँदरलाई चाहिँ नियन्त्रण कसरी गर्ने त नि भन्ने विषय धेरै ठाउँमा उठेको पनि देख्छु मैले। यो बाँदर नियन्त्रणको लागि त तपाईँको जस्तो एकपटक मैले सुने यो चाहिँ चिनले चाहिँ यदि बाँदर हामीलाई पठाऊ अरे भन्यो भनेर कता सायद पत्रिकामा देखेँ कता गरेँ, यो यथार्थ हो, सत्य हो, मलाई यो थाहा भएन होइन। यो बाँदरलाई नियन्त्रणको लागि त माथिबाट सरकारले पहल गर्ने, भोलि बिहान हामी गएर राष्ट्रिय स्वतन्त्र पार्टी गएर गाउँ गाउँ डुलेर ए हजुर हामी बाँदर नियन्त्रण गरिदिन्छौँ, ए हजुर तपाईँलाई हामी यसो गरिदिन्छौँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैन, कदापि भन्दैन। हामीले त एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस्, केन्द्रमा पुर्याउनुहोस्, सरकारमा पुर्याउनुहोस्, विधि र पद्धतिमा चल्ने पार्टी हो, नियम र कानुन बनाउँछ र माथिबाट बनाइएको कानुन तलबाट लागू हुन्छ। र बिस्तारै बिस्तारै तपाईँहरूले यसको केही समयपछि तुरुन्त तपाईँको भनौँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकारमा पुर्याउने जनताहरूले पुर्याइदिनु भयो भने सरकारमा पुर्याएको केही महिनामा त्यसको नतिजा त समय लाग्छ, केही महिनामै त देखिँदैन, वर्ष एक वर्ष लाग्ला, एक वर्षमा अवश्य देखिन्छ। हिजो चाहिँ काठमाडौँका मेयर बालेन शाहले पनि एक वर्षको अवधिसम्म त बालेन शाहको पनि ल अब यिनले केही नै गरेन भन्दै थिए, तर बिस्तारै उनले गरे। स्वतन्त्र उम्मेदवार गोपाल हमालले राम्रै गरिरहेछन्।
तपाईँहरूसँग त्यो धेरै प्रश्न किन पनि हुँदैन छैन भने
हजुर,
पर्फर्मेन्स देख्न पाइएकै छैन।
छैन छैन, हो हो,
जनताले राम्रोसँग जिताए, अब जित्ने बल्ल बेला आउँदैछ, राम्रोसँग जित्नुहोस्। जिल्लाको कुरा गर्दा पनि देशको कुरा गर्दा पनि रास्वपाको कुरा के हो जस्तो लाग्छ भने तपाईँहरूको कुरा सुन्दाखेरि पुरानाले केही पनि गरेनन् होइन, गर्नुभएको जति गर्नु पर्थ्यो त्यति गर्नु भएन र अब चाहिँ तपाईँहरू रेस्ट गर्नुहोस्, रास्वपाले गर्छ, यही कुरा त हो नि होइन?
त्यति गर्नुभएको छैन। हो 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 हो, तपाईँहरूले हेर्नुहोस्, एकपटक
हो, एकैपटक विश्वास गर्नुहोस्।
एकपटक विश्वास गर्नुहोस्। यदि सफल हुन सकिएन, राम्रो गरेन भने फालिदिनुहोस्, फालिदिनुहोस्।
हो।
पटक पटक हामीलाई पनि त लाज हुन्छ नि त। ल हामी एक कार्यकाल चाहिँ सरकारमा गइयो 5 वर्षको लागि, 5 वर्ष हामीले केही गर्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी के मुख लिएर जनतासँग जान्छ नि? फेरि जाँदैन, फिटिकै जाँदैन। गर्न सकेन भने यदि चाहिँ च्यालेन्ज नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले च्यालेन्ज नै गर्छ। यदि 5 वर्ष कार्यकाल जनताले जिताएर चाहिँ हामीलाई सरकारमा पठाउनुहुन्छ, केन्द्रमा पठाउनुहुन्छ र हामीले 5 वर्ष कार्यकालमा यदि चाहिँ जनताले खोजेको जस्तो सुशासन कायम गर्न सकेनौँ, विकास दिन सकेनौँ, समृद्धि दिन सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी फेरि जनतासँग जाँदैन।
पर्वत जिल्लामा सबै पार्टीहरूका रास्वपाका पनि उम्मेदवारहरूको चर्चा हुँदै गर्दा म व्यक्तिगत प्रश्न सोधेँ, यो चाहिँ तपाईँको पनि नाम चर्चा छ, तपाईँ आकाङ्क्षी हो नि टिकटको,
हजुर हजुर, आकाङ्क्षी हो, हजुर हो, म पनि हो,
लड्छु जित्छु भन्ने छ नि,
छ, जित्छु भन्ने छ।
तपाईँलाई अरूभन्दा फरक उम्मेदवार चाहिँ किन मान्ने जनताले? जस्तो यो तपाईँको पृष्ठभूमि पनि जोडियोस् यहाँनिर, तपाईँको ब्याकग्राउन्ड पनि जोडियोस् भन्ने कुरा चाहिँ मेरो इच्छा हो।
हजुर, एकदम मिठो, हजुर,
किनभने राजनीति गर्ने मान्छेहरूको नेताहरूको एउटा कुरा सुनिन्छ कि म जागिर गर्दिनँ, पेसा गर्दिनँ, व्यवसाय गर्दिनँ, म राजनीति गर्छु, शुद्ध समाजसेवा गर्छु भनेर चाहिँ एउटा बेरोजगारी पोलिटिसियनले चाहिँ बडो फुर्तीका साथ भनिरहेको हुन्छ कि म चाहिँ खुलेआम करप्सन गर्छु भन्ने कुरा।
एकदम हुन्छ, हो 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 हो, सही भन्नुभयो, एकदम राइट। अब म के भन्छु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ फुल समय राजनीतिलाई मात्र दिनुहोस् भनेर भन्दैन। यदि तपाईँ फुल समय राजनीतिमै, पुरै समय राजनीतिमा दिन थाल्नुभयो भने तपाईँको घरमा चुलो कसरी जल्छ? तपाईँको छोराछोरीहरूले शिक्षा स्वास्थ्य कसरी कहाँबाट ल्याउनुहुन्छ? तपाईँले पनि कुनै पेसा व्यवसाय त गर्नु पर्यो नि, आय आर्जन त हुनु पर्यो नि त। यदि आय आर्जन नै छैन भने मेरो घरमा चुलो कसरी जलाउने, मेरा बच्चाहरू कसरी पढाउने, म चाहिँ त्यो राजनीति गर्न त्यो हिन्डुल कसरी गर्ने? भोलि त म भ्रष्टाचारको बाटो अँगाल्न पऱ्यो कि परेन? पर्यो अवश्य। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि तपाईँ फुल समय पुरै राजनीतिमा लाग्नुहोस् फुल समय भन्दैन। व्यापार पनि गर्नुहोस्, पेसा व्यवसाय गर्नुहोस्, राजनीति सँगसँगै तपाईँको आफ्नो पेसा व्यवसाय पनि गर्नुहोस् भन्छ। र म त्यसमा चाहिँ एउटा पर्यटन व्यवसायी हुँ। मेरो चाहिँ लेक साइडमा आफ्नै होटल छ, होटल रोमान्टिका, र मेरो चाहिँ ट्राभल छ, गाडीहरू पनि छ, मेरो उद्योग छ, युपिबिसी उद्योग छ। विगत 8 वर्षदेखि उद्योग चलाइरहेको छु र मलाई चाहिँ कुनै गाह्रो छैन। मलाई चाहिँ भोलि बिहान राजनीति गरेर मलाई चाहिँ केही लिउँला भन्नु छैन। मैले हिजोको दिनमा पनि जति राजनीति गरेँ मैले दिएकै छु, मैले लिएको छैन। र पर्वतको राजनीतिमा मलाई चाहिँ सबैले 61वटा वडामै तपाईँको बाँसखर्कदेखि लिएर जलजलाको बाँसखर्कदेखि लिएर पैयुँको त्रिवेणीसम्म जति नै साथीहरू हुनुहुन्छ सबैले चिन्नु पनि हुन्छ, मलाई जान्नु पनि हुन्छ। र मलाई चाहिँ एउटा आशा तपाईँले अगाडि भन्नुभयो, तपाईँले नै जित्छु भन्ने आधार के छ भन्दाखेरि मलाई चाहिँ एउटा हिजो जसरी पर्वत जिल्लामा कुनै पनि नैतिक आचरण खराब भएको व्यक्ति हो, कसैसँग नराम्रो गरेको छ, कसैसँग तितो बोलेको छ, कसैको दुई पैसा खाएको छ, कसैलाई ठगेको छ, त्यो भन्ने कतै पनि केही रेकर्ड पनि छैन। र यो मान्छे आयो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीबाट यदि सागर भुसालले चाहिँ पर्वतबाट टिकट लिएर आउँदै गर्दा आयो भने उसलाई जिताएर पठाउँदाखेरि समग्र पर्वत जिल्लामा उसले केही गर्छ। उसलाई किन भन्दा उसलाई आफूलाई केही लिनु नै छैन, उसलाई राजनीतिबाट कुनै कमाउनु नै छैन। अनि त्यो सबै चाहिँ पर्वतवासीहरूले धेरैले म चाहिँ जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ।
पर्वतमा भएका आम मतदाता अहिले त धेरै बाहिर हुनुहुन्छ, पर्वतभन्दा बाहिर बस्ने, विदेश बस्ने र विशेष गरी एउटा युवा मान्छेको नाताले पनि युवा साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले समग्र पर्वतवासीहरूलाई अहिले चाहिँ हाम्रो 1,30,887 लगभग 1,31-32 हजारको हाराहारी जनसङ्ख्या चाहिँ हाम्रो पर्वतमा छ। त्यसमा पनि तपाईँको धेरै साथीहरू, युवा साथीहरू विदेशमा हुनुहुन्छ र उहाँहरूको लागि के भन्न चाहन्छु भने एकपटक उहाँहरूलाई हुन त विदेशमा जति पनि साथीहरू हुनुहुन्छ, अहिले हेर्नुहोस् विदेशमा जति पनि हुनुहुन्छ, हामीसँग जति पनि जोडिनु भएको छ, मसँग पनि धेरै साथीहरू विदेशबाट जोडिनु भएको छ, उहाँहरूलाई यति धेरै माया छ यो देशप्रति, यति धेरै माया छ कि उहाँहरूलाई यति धेरै चासो छ, सायद अमेरिकामा बस्ने, क्यानाडामा बस्ने, अस्ट्रेलियामा, युरोपमा बस्नेहरू सायद उहाँहरू भोलि चाहिँ उतै एकदम वेल सेटल हुनुभएको छ, घर किन्नुभएको छ, उहीँको कार छ, नआउनु पनि होला सायद, तर पनि उहाँहरूलाई देशप्रति यति धेरै माया छ, यति धेरै चासो छ, उहाँहरूले पटक पटक कुरा उठाइराख्नुहुन्छ, ल दाई, ल भाइ, अब कसरी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु पर्यो, एकपटक रास्वपालाई हेर्नै पर्छ हामीले, हाम्रो साथ, सद्भाव, शुभेच्छा जे चाहिन्छ हामी चाहिँ तपाईँहरूको साथमा छौँ, रास्वपाको साथमा छौँ भन्नुहुन्छ। र पर्वतबाट पनि मलाई धेरै साथीहरू अहिले जति पर्वतमा यहीँ हुनुहुन्छ, पर्वतमै रहनुभएको छ, यहीँ हुने साथीहरू पनि धेरै साथीहरू अरू अरू पार्टीमा आबद्ध भएको साथीहरूले पनि सागरजी तपाईँ अगाडि बढ्नुहोस्, सागर दाई भाइ जे भन्नुहुन्छ मलाई नातामा उहाँहरूले चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी फुल साथ दिनेछौँ। किन भन्दा हिजो तपाईँले चाहिँ जति पर्वतमा चाहिँ राजनीति गर्नुभयो, तपाईँको अगाडि पछाडि हामी सँगै साथ भएर हिँड्यौँ, त्यो बेलामा हामीले बुझ्ने मौका पाएका छौँ। त्यसले गर्दा तपाईँ ढुक्क भएर तपाईँले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर तपाईँलाई टिकट दिएको खण्डमा तपाईँलाई चाहिँ जिताउने चाहिँ हामीले पुरा भरपुर कोसिस गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो भनेर धेरै साथीहरूले भन्नुभएको छ मलाई। त्यसले गर्दा नै मलाई एउटा आशा जागेको कारण पनि त्यो हो। हिजो चाहिँ त्यो भूगोलमा राजनीति गर्दै गर्दा धेरै साथीहरू भेटिए, धेरै जोडिनु भयो, धेरैले बुझ्ने मौका पाउनुभयो, मैले धेरैलाई बुझ्ने मौका पाएँ, उहाँहरूले पनि मलाई धेरै बुझ्ने मौका पाउनुभयो। त्यसले गर्दाखेरि उहाँहरूको साथ शुभेच्छा मलाई अवश्य मिल्नेछ। 5 वर्ष एकपटकलाई सत्तामा पुर्याइदिनुहोस्, केन्द्रमा पुर्याइदिनुहोस् र हेर्नुहोस्। हेर्नुभयो त 36 वर्ष पुरानोलाई एकपटक त हेर्नुहोस्, गरेन भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको दैलोमा फेरि फर्केर आउने छैन। म चाहिँ हिँड्ने नै छैन। ल मतमा माफी हामीले गर्न सकिएनौँ भनेर माफी माग्न आउला, तर मत माग्न आउँदैन।
माफी माग्न आउँछ, मत माग्न आउँदैन।
कुन अनुहार लिएर आउने त फेरि?
आज चर्चा भइरहेछ नि चुनाव नजिकिँदै गर्दाखेरि चाहिँ रवि बालेनहरू मिल्ने अथवा नयाँ शक्तिहरू जति चाहिँ एक ठाउँमा ध्रुवीकृत हुने भनेर, तपाईँ तलतिरतिरबाट हेर्दाखेरि चाहिँ के लाग्छ, यिनीहरू मिल्दिउन् अथवा हाम्रा पार्टीहरू मिल्दिउन् भन्ने लाग्छ के लाग्छ?
हजुर हजुर हजुर,
के छ शुभेच्छा चाहिँ?
यो मेरो शुभेच्छा के छ भन्नुहुन्छ भने नयाँ पार्टीहरू जति पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापति रवि लामिछानेज्यू हुनुभयो, अनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यू हुनुभयो, उज्यालो नेपाल पार्टी खोल्नुभएको छ अहिले हाम्रो कुलमान घिसिङज्यू हुनुभयो, अरू नयाँ अरू पनि हुनुहुन्छ जस्तो खगेन्द्र सुनारज्यू पनि हुनुहुन्छ, उहाँले पार्टी खोल्नुभएको छ, हर्क सम्पाङज्यू हुनुहुन्छ। जति पनि यदि उहाँहरूले चाहिँ मिल्नु भएन भने भोलि यसको हानि उहाँहरू सबैलाई हुनेछ, यति धेरै हानि हुनेछ, त्यसको लेखाजोखा उहाँहरूलाई पनि थाहा छ, अवश्य हुनेछ। आज जति रवि लामिछाने दुःख पाउनुभएको छ नि, त्यो त केही पनि होइन, केही होइन, त्योभन्दा धेरै दुःख उहाँहरूले पाउनुहुनेछ।
कि बुझ्न पर्यो यति कुरा। र मलाई जहाँसम्म लाग्छ अहिले हामी चाहिँ यो तपाईँ र म सँगै बसिरहेछौँ, बेलुकासम्म रवि र बालेनहरू एकजुट भयो भन्ने समाचार आइसकेको हुन्छ जनतामाझ। मलाई त्यतिसम्म विश्वास छु म,
त्यो सबैलाई सुख समाचार हुनेछ भयो भने।
हुनेछ अवश्य पनि।